नमस्कार अनि स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई अब आउने महिनामा विज्ञापन हुन गइरहेको, भ्याकेन्सी अनाउन्समेन्ट हुन गइरहेको राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार पदको पाठ्यक्रमको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। सो तपाईहरुले यदि खरिदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले यो पाठ्यक्रम बुझ्न एकदमै जरुरी छ। सो पाठ्यक्रममा भएका विषयवस्तुहरूलाई म आजको यस भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउनेछु। साथीहरूले यहाँ देख्न सक्नुहुन्छ पाठ्यक्रमको रूपरेखा संयुक्त र एकीकृत परीक्षा प्रणाली इन्टिग्रेटेड एन्ड युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा निम्नअनुसार हुनेछ। भाग एकमा तपाईहरुको लिखित परीक्षा रिटन एक्जामिनेसन हुनेछ दुई चरणमा, प्रथम चरण र द्वितीय चरण गरेर। र प्रथम चरण 100 मार्क्सको, द्वितीय चरण 200 मार्क्सको हुनेछ। त्यस्तै गरी भाग दुईमा अन्तिम चरणको फाइनल स्टेज एक्जामिनेसन पूर्णाङ्क 40 को हुनेछ। यो तपाईहरुको इन्टरभ्यूसँग सम्बन्धित विषय रह्यो। अब तपाईहरुको परीक्षाको योजना कस्तो छ भन्नुहुन्छ भने लिखित परीक्षा स्टेज 1 को लिखित परीक्षा प्रारम्भिक परीक्षा हुनेछ, प्रिलिमिनरी एक्जामिनेसन, पूर्णाङ्क यसको 100 हुनेछ, जसमा तपाईहरुलाई सामान्य ज्ञान र तथा कार्यालय सिप परीक्षण है, तपाईहरुको जीके र आइक्यू, जेनरल नलेज र आइक्यू सम्बन्धी क्वेसनहरू आउनेछन्। पूर्णाङ्क 100 हुनेछ, उत्तीर्णाङ्क 45 हुनेछ र तपाईहरुले यसमा 50वटा प्रश्न पाउनुहुनेछ। 50वटा प्रश्न सोधिनेछ, हरेक प्रश्नको 2 अङ्क र समय तपाईहरुलाई 45 मिनट दिनेछ। 45 मिनटमा तपाईहरुले 50वटा प्रश्नको सल्भ गरिसक्नुपर्नेछ। र द्वितीय चरणमा तपाईहरुको लिखित परीक्षा सञ्चालन हुनेछ, मूल परीक्षा जुन मेन एक्जामिनेसन हो, जसमा तपाईहरुको द्वितीय पत्र फर्स्ट, द्वितीय पत्रमा कार्यालय व्यवस्थापन 100 मार्क्सको 40 पूर्ण पास मार्क्स, जसमा 12वटा प्रश्न सर्ट क्वेसन 5 मार्क्स गोटाको र 4वटा प्रश्न तपाईहरुलाई 10 मार्क्स गोटाको लङ क्वेसन सोधिनेछ, जसको समय 2 घण्टा 30 मिनटमा तपाईहरुले कम्प्लिट गर्नुपर्ने हुनेछ। त्यस्तै गरी तृतीय पत्र कार्यालय ज्ञान सम्बन्धी जब नलेज रिलेटेड सब्जेक्ट भनेको छ, तपाईहरुले जुन जसको पास मार्क्स 40 नै रहेको छ, यसमा पनि 8वटा प्रश्न 5 अङ्क गोटाको र 6वटा प्रश्न 10 अङ्कको गरेर जम्मा 100 पूर्णाङ्कको आउनेछ। यसको पनि समय जम्मा 2 घण्टा 30 मिनट हुनेछ। तपाईले यसरी परीक्षा दिनुपर्नेछ। यदि तपाईहरू प्रथम पत्रमा पास भइन सेकेन्ड पेपरमा जानु भएर लिखित परीक्षामा तपाईहरूको र्याङ्किङ अनुसार हैन तपाईहरू सर्टलिस्टमा आउनुभयो भने तपाईको अन्तिम चरणको परीक्षा फाइनल स्टेज एक्जामिनेसन हुनेछ, जहाँ तपाईहरूको इन्टरभ्यू हुन्छ, जसमा चाहिँ कम्प्युटर सिप परीक्षण 10 मार्क्सको र अन्तर्वार्ता 30 मार्क्सको गरेर 40 मार्क्सको हुनेछ। प्र्याक्टिकल बेसको कम्प्युटरको लागि 15 मिनट टाइम, मौखिकको त कुनै फिक्स्ड हुँदैन, सिचुएसन अनुसार थकबढ हुन सक्छ। सो यो थियो तपाईहरूको रूपरेखा। अब तपाईहरूले यसमा विभिन्न नियमहरू छन् हैन, यो तपाईहरूले आफै हेर्न सक्नुहुन्छ, सबै कुराहरू स्पष्ट नै छ। मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा 20% अङ्क काटिनेछ भनेको छ हैन। लिखित परीक्षाको भाषा नेपाली, अङ्ग्रेजी वा दुवै हुनेछ भनेको छ। क्यालकुलेटरको प्रयोग गर्न पाइँदैन पहिलो पेपरमा हैन, त्यो कुराहरू भयो। यी कुराहरू तपाईले सामान्यतया बुझ्न सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण यहाँ एउटा 10 नम्बरमा बुँदा रहेको छ, लिखित परीक्षाको प्रथम चरणमा प्रारम्भिक परीक्षा हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षाको रूपमा मात्र लिई यस परीक्षाको प्राप्त अङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यस परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अथवा 45 अङ्क हुनेछ। यसको मतलब तपाईहरुले फर्स्ट पेपरमा जति पनि नम्बर ल्याउनुहुन्छ, यदि 45 भन्दा बढी नै ल्याउनु भयो भने पनि त्यो नम्बर तपाईहरुको काउन्ट हुने छैन अथवा नेक्स्ट रिजल्टको लागि जोडिने छैन, एड हुने छैन। तर तपाईहरुले पास हुनको लागि कम्तीमा पनि 45 अङ्क चाहिँ ल्याउनै पर्नेछ, अन्यथा तपाईहरु नेक्स्ट स्टेजमा जान अथवा दोस्रो लिखित परीक्षाको लागि अगाडि बढ्न सक्नुहुने छैन। त्यो कुरा भयो। सो यही कुराहरू छ। यो पाठ्यक्रम स्वीकृत र मिति लागू मिति भनेको 2081 साल 3 महिना 20 गतेबाट स्वीकृत भएर आर्थिक वर्ष 81-82 को विज्ञापनदेखि लागू हुने भनेको छ। अहिलेको विज्ञापनमा लागू हुने नै यही सिलेबस हो। सो यो कुराहरू छ। तपाईहरुले सामान्य ज्ञानमा पढ्नुपर्ने कुराहरू भनेको सामान्य ज्ञानतर्फ 60 अङ्क सोधिन्छ हैन। त्यसमा सौर्यमण्डल र भूगोल, सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी, विश्वको भूगोलमा महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायु आदि। त्यस्तै गरी नेपालको भूगोलमा भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक सम्पदा, जल स्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड आदिको विषयमा पढ्नुपर्नेछ। त्यस्तै गरी इतिहासमा विश्वको इतिहास पनि पढ्नुपर्नेछ। विभिन्न क्रान्तिहरू भए हैन, सङ्ग्रामहरू भए, युद्धहरू भए, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, स्वतन्त्रता सङ्ग्राम आदिका कारण, घटना र परिणामहरू। त्यस्तै गरी नेपालको इतिहासमा विभिन्न कालखण्डहरू हैन, किराँतकाल, लिच्छवीकाल, यी कुराहरू। त्यस्तै गरी एकीकरणदेखि हालसम्मको अवस्था, राजनीतिक घटनाक्रम के के भए, सामाजिक, सांस्कृतिक, आर्थिक अवस्था कस्तो छ, यी सबै कुराहरू तपाईहरूले बुझ्नुपर्ने हुन्छ।
त्यस्तै गरी सामाजिक आर्थिक अवस्था, शासनबाट नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला, साहित्यबाट पनि प्रश्न आउनेछ। त्यस्तै गरी आर्थिक सूचकमा प्रति व्यक्ति आय हैन, कुल राष्ट्रिय उत्पादन, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग आदि विषयहरू पनि हेर्नुपर्नेछ। त्यस्तै गरी आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजनाहरूको विषयमा पढ्नुपर्नेछ। नेपालको शासन पद्धति र सरकार, संविधान के छ, सङ्घीय शासन प्रणाली कस्तो छ, राजनीतिक व्यवस्था के छ, यो कुराहरू पनि सामान्यतया संविधान अनुसार पढ्नुपर्नेछ। त्यस्तै गरी विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरणमा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरू हैन, नवीनतम गतिविधिहरू, जनस्वास्थ्य सम्बन्धी रोग, खाद्य सम्बन्धी अनि पर्यावरण सम्बन्धी जैव विविधता, दिगो विकास, जलवायु परिवर्तन आदि विषयहरूमा नै हेर्नुपर्नेछ। र अन्तिममा अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक विषयमा संयुक्त राष्ट्र सङ्घ, क्षेत्रीय सङ्गठनमा सार्क, आसियान, युरोपियन युनियन आदिको विषयमा र राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वको समसामयिक गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचार सम्बन्धी जानकारी भनेको यो करेन्ट अफेयरहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। सो फर्स्ट पेपरको जीके खण्डमा त्यति प्रश्नहरू रहनेछन्। त्यस्तै गरी आइक्यू के टेस्टमा तपाईँहरूको 20वटा प्रश्न 2 अङ्क गोटाको 40 मार्क्स प्रश्न आउनेछ, जसमा तपाईँहरूले रुजु गर्ने हैन, भेरिफिकेसन गर्ने कुराहरू, खाली स्थानमा क्रम पुरा गर्ने, सिरिजहरू पुरा गर्ने कुराहरू भए, त्यस्तै गरी वर्गीकरण गर्ने, सम्बन्धको परीक्षण गर्ने, फाइलिङ अभिरुचि हैन, तपाईँहरूको चाहिँ यहाँनिर यस परीक्षणमा सङ्ख्यात्मक फाइलिङ, वस्तु तथा वर्णमाला क्रम, सङ्ख्यात्मक क्रम, कालक्रम हैन, घटना मिति अथवा अल्फाबेटको आधारमा तपाईँले मिलाउनु पर्ने भनेको छ। त्यस्तै गरी निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चातुर्यता परीक्षण, कोडिङ डिकोडिङ, भिडान परीक्षण हैन, यी कुराहरू हेर्नुपर्नेछ। त्यस्तै गरी विश्लेषणात्मक तार्किक परीक्षण, एनालाइटिकल रिजनिङ टेस्टहरू भयो, दिशा र दूरी, डिरेक्सन एन्ड डिस्टान्स सेन्स टेस्टहरू हैन, दिशा र दूरी पत्ता लगाउने कुराहरू, यी कुराहरू तपाईँहरूले चाहिँ आइक्यू अन्तर्गत पढ्नुपर्नेछ। र त्यसमा लेभल 1 का 60% र लेभल 2 का 40 सामान्य परीक्षा क्वेसनहरू 60% आउनेछन् भने अलिकति हार्ड किसिमका चाहिँ 40% क्वेसनहरू सोधिनेछ भनेको छ। सो यिनै कुराहरू हो। सामान्य ज्ञानमा क्वेसनहरू बाँड्ने यसरी यसरी एकबाट 6वटा, दुईबाट यसरी भनेर बाँडिएको पनि छ। सो तपाईँहरूले यो राम्रोसँग हेर्नुहोला, यति नै कुराहरू छ। त्यस्तै साथीहरू, तपाईँहरू यदि प्रथम पत्रमा जुन प्रिलिमिनरी एक्जाम छ त्यसमा चाहिँ तपाईँहरू उत्तीर्ण हुनुभयो भने दोस्रो पत्रमा प्रवेश गर्नुहुनेछ। र दोस्रो पत्रको तपाईँहरूको सिलेबस चाहिँ के छ भन्दाखेरि द्वितीय पत्रको पहिलो पेपरमा कार्यालय व्यवस्थापन तपाईँको 4 प्रश्न 5 अङ्क कोटाको, 2 प्रश्न 10 अङ्क कोटा गरेर 40 मार्क्सको आउँछ। जसमा 1 नम्बरमा कार्यालय व्यवस्थापन अन्तर्गत कार्यालय र कर्मचारी भनेको छ हैन। त्यसमा चाहिँ कार्यालयको परिचय, महत्त्वहरू भए, सहायक कर्मचारीका गुणहरू के के हुन्छन्, कार्यालय स्रोत साधन, अफिस रिसोर्सहरू के के हो, परिचय के हो, कस्ता कस्ता रिसोर्सेसहरू हुन्छन् हैन, कार्यालयमा सञ्चारको महत्त्व के छ, सञ्चारका किसिम कस्ता हुन्छन्, के के साधनहरू प्रयोग गरिन्छ सञ्चारको लागि भन्ने कुराहरू छ। त्यस्तै गरी तपाईँहरूको कार्यालय कार्यविधि अन्तर्गत रहेर पत्र व्यवहारहरू हैन, चिठी पत्रको बारेमा परिचय, उद्देश्य, गुणहरू, चिठीका प्रकारहरू, दर्ता चलानी के हो, सूचना अथवा परिपत्र के हो, तोक आदेश के हो, यी कुराहरू भयो हैन। त्यस्तै गरी तपाईँहरूको टिप्पणी लेखन र टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुरा, अनि प्रतिवेदन लेखनका परिचयहरू, ध्यान दिनुपर्ने कुराहरू। त्यस्तै गरी 1.3 मा अभिलेख व्यवस्थापन अन्तर्गत तपाईँको अभिलेख व्यवस्थापन भनेको के हो, परिचय, उद्देश्य हैन, आधुनिक प्रविधिको प्रयोग कसरी गरिन्छ, फाइलिङको परिचय, आवश्यकता, विधि एवं तरिकाहरू, यी सबै कुराहरू भए। त्यस्तै गरी अनुक्रमणिका के हो, यसको परिचय, महत्त्व, प्रकार। त्यस्तै गरी 1.4 मा बैठक व्यवस्थापन तथा निर्णय अभिलेख हैन, कसरी माइनेटिङ गरिन्छ। त्यस्तै गरी जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधिहरू भयो। यी कुराहरू खण्ड कमा अथवा खण्ड एमा आउने गर्दछ। त्यस्तै गरी तपाईँहरूलाई सोही पत्रमा खण्ड बीमा चाहिँ 30 अङ्कको प्रश्न आउँछ, जसमा संविधान र नागरिक सचेतना भनेर नेपालको संविधानबाट तपाईँहरूले पढ्नुपर्ने कुरा भनेको जस्तै मौलिक हक र कर्तव्य हैन, जस्तै यो तपाईँको मौलिक हक र कर्तव्य भनेको भाग 3 मा छ। त्यस्तै गरी राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू भयो हैन, अनि देहायका सङ्गठनको परिचय तथा कार्य भनेको छ। जस्तै यी संवैधानिक निकाय जस्तै अख्तियार दुरुपयोग अनुसन्धानले के काम गर्छ, यो भनेको के हो, महालेखा परीक्षकको कार्यालय कस्तो कार्यालय हो, यसको काम के हो, लोक सेवा आयोग कस्तो कार्यालय हो, लोक सेवा आयोग कार्यालयको कामहरू के के हुन् हैन, यी कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी निर्वाचन आयोग कस्तो हो, निर्वाचन आयोगको बारेमा, राष्ट्रिय मानव अधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय, यी कार्यालयहरूको बारेमा तपाईँहरूले सामान्य जानकारी र यिनका कार्यहरूबारे बुझ्नुपर्नेछ। त्यस्तै गरी 2.3 मा नागरिक सचेतना, चारित्रिक विकास, क्यारेक्टर डेभलपमेन्ट, मानवीय मूल्य मान्यता हैन, ह्युमन भ्यालुज, नागरिक कर्तव्य र दायित्व, सिभिल राइट्स एन्ड ड्युटिज तथा अनुसन्धान र सकारात्मक सोच, डिसिप्लिन एन्ड पोजिटिभ थिङ्किङ, यो कुराहरूको बारेमा पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी सोही पत्रको तृतीय खण्डमा, अन्तिम खण्डमा गणितबाट प्रश्न आउनेछ हैन। गणितको तपाईँहरूले सामान्य गणित सम्बन्धी 30 अङ्कको आउनेछ, 6वटा प्रश्न 5 अङ्क कोटाको। त्यसमा तपाईँहरूले गणितका आधारभूत क्रियाहरू तथा ऐकिक नियम हैन, युनिटरी मेथडहरू जान्नु पर्यो, अनि फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज रेसियोहरू, अनि एन्ड लस र डिस्काउन्टका कुरा, ट्याक्स कमिसन र डिप्रिसिएसनको होइन, साधारण ब्याज र सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट अनि एभरेजहरू भयो। त्यस्तै गरी घरायसी अङ्कगणित, बिजुली पानी टेलिफोनको महसुलहरू यो क्यालकुलेसन गर्ने कुराहरू भए होइन। त्यस्तै गरी तपाईँहरूको क्षेत्रमितिमा लम्बाइ चौडाइहरू, परिमिति क्षेत्रफल, आयतनको बारेमा यी कुराहरू तपाईँहरूले म्याथमा पढ्नुपर्ने छ। यति कुराहरू तपाईँहरूको द्वितीय पत्रको जुन लिखित परीक्षा हुन्छ 100 पूर्णाङ्कको, यसमा तीनवटा खण्ड गरेर यसरी तीनवटा खण्डहरू सोध्ने गरिन्छ। त्यो कुराहरू तपाईँहरूले याद गर्नुहोला होइन। त्यसमा चाहिँ एउटा सामान्य गणित भयो, अर्को तपाईँहरूको चाहिँ संविधान र नागरिक सचेतना भन्ने विषय भयो भने एउटा कार्यालय व्यवस्थापन सम्बन्धी, यसरी तीनवटा खण्ड गरेर तपाईँहरूलाई 100 पूर्णाङ्कको एउटा प्रश्न हुन्छ। त्यस्तै गरी तपाईँहरूको तृतीय पत्र कार्यज्ञान सम्बन्धी भनेको छ। यसमा चाहिँ अपावृततर्फका न्याय प्रशासन, लेखा परीक्षण, संसद सेवा, राजपत्र अनङ्कित अन्तर्गत चाहिँ तपाईँहरूको यी सेवाहरूमा चाहिँ यो प्रश्नहरू यो सिलेबसबाट प्रश्नहरू राखिनेछ, जसमा खण्ड ए अथवा 35 मार्क्समा आउँछ, तीनवटा प्रश्न 5 अङ्कको 15 मार्क्स र दुईवटा प्रश्न लङ क्वेसन गरेर 10 मार्क्स गरेर 20 अङ्क गरेर 35 मार्क्सको यसरी आउँछ। त्यसमा तपाईँहरूले जस्तै 1 नम्बरमा सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। यसमा निजामती सेवा ऐन र नियमावली भएका व्यवस्थाहरू पढ्नु पर्यो। अनि निजामती सेवाको गठन कसरी हुन्छ, पदपूर्ति गर्ने तरिकाहरू के के छन् ती कुराहरू पढ्नु पर्यो। अनि कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाशका विषयहरू होइन, कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरू, यो सबै कुराहरू तपाईँको निजामती सेवा ऐनमा छ। यही कुराहरू तपाईँले राम्रोसँग पढ्नुपर्नेछ। त्यस्तै गरी तपाईँको 1.2 मा सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व होइन, सार्वजनिक सेवा प्रवाह के हो, यसको अर्थ महत्त्व के छ, प्रवाह गर्ने निकाय को को हुन्, के के तरिका हुन्छ, कुन कुन माध्यमबाट गरिन्छ भन्ने कुराहरू भयो। त्यस्तै गरी तपाईँले सार्वजनिक बडापत्र होइन, पब्लिक चार्टरहरू, यसको महत्त्व र आवश्यकता किन छ त्यो कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी सुस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 1, 2, 4 र 5, यति चारवटा मात्रै पढ्नु पर्यो, अरू कुराहरू पढ्नु परेन होइन। त्यस्तै गरी तपाईँहरूको सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4 पढ्नु पर्यो। त्यस्तै गरी भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 1 र 2 पढ्नु पर्यो। त्यस्तै गरी सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को परिच्छेद 2, सङ्घ प्रदेश र स्थानीय तह बिचको अन्तर सम्बन्धका आधारहरू के के आधारमा चाहिँ उनीहरू बिचमा अन्तर सम्बन्ध छ भन्ने कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरी खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को परिच्छेद 1, 2, 3 होइन, अनि व्यक्तिगत घटना दर्ताहरू, जन्म मृत्यु बसाइसराईका कुराहरू यो कसरी गरिन्छ भन्ने कुराहरू गर्नु पर्यो। त्यस्तै गरी राष्ट्रिय परिचय पत्र के हो यसको बारेमा बुझ्नु पर्यो। त्यस्तै गरी ई गभर्नेन्सको बारेमा, विद्युतीय शासन प्रणाली भनेको के हो यसको बारेमा सामान्य जानकारी राख्नु पर्यो। त्यसै गरी सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु गर्ने सावधानीहरूका कुराहरू, यी कुराहरू तपाईँहरूले IT सम्बन्धी रिलेटेड कुराहरू पनि पढ्नुपर्ने हुन्छ। यो खण्ड कमा त्यति कुरा आउँछ। त्यस्तै गरी खण्ड खमा तपाईँहरूलाई लेखा प्रणाली होइन, लेखा प्रणाली आर्थिक प्रशासन सम्बन्धी कुराहरू आउँछ, जसमा तपाईँहरूलाई लेखा र लेखा प्रणालीको परिचय, उद्देश्य र विशेषताहरू, बजेटको अनुमान र स्वीकृति तथा मन्त्रालयगत बजेट सूचना प्रणाली एलएमबिआइएसको बारेमा पढ्नु पर्यो। त्यस्तै गरी खाता सूची, चार्ट अफ अकाउन्ट के हो, टिएसए एकल खाता कोष के हो, राजस्व व्यवस्थापन सूचना प्रणाली रिम्सको बारेमा होइन, त्यस्तै सिजिएसको बारेमा, धरोटी लेखाको बारेमा यी कुराहरू पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी गोस्वा र भौचर, ब्याङ्क अगाडि किताब, बजेट हिसाब, मास्केबारी, खर्चको फाँटवारी, ब्याङ्क हिसाब विवरण, आर्थिक विवरण सम्बन्धी पनि जानकारी राख्नु पर्यो। त्यस्तै गरी तपाईँहरूले सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनमा सार्वजनिक खरिद व्यवस्थापन के हो, उद्देश्य के छ, महत्त्व, विधि प्रक्रियाहरू के के छन्। त्यसै गरी जिन्सी व्यवस्थापनमा माग फारम कसरी, खरिद आदेश कसरी, दाखिला रिपोर्ट कसरी गरिन्छ, जिन्सी खाता, जिन्सी निरीक्षण, खरिद र लिलामको प्रक्रियाहरू के छ, यो कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली पाम्सको बारेमा पनि पढ्नु पर्यो होइन। सरकारी सम्पत्तिहरूलाई हामीले कसरी व्यवस्थापन गर्नुपर्छ, के हो यसको विधि प्रक्रियाहरू भन्ने कुराहरू राम्रोसँग हेर्नु पर्यो। त्यस्तै गरी तपाईँहरूलाई सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण अन्तर्गत रहेर लेखा परीक्षणको परिचय, उद्देश्य र प्रकार होइन, बेरोजु, बेरोजु फर्चोट, बेरोजु लगत र सम्परीक्षण के हो, यो कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी मूल्य अभिवृद्धि कर, परिचय, दर्ता र खारेजी प्रक्रिया, कर विवरण दाखिला, कर कट्टी सम्बन्धी व्यवस्था, कर लाग्ने र नलाग्ने वस्तु सम्बन्धी जानकारी हुनु पर्यो। त्यस्तै गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, आन्तरिक नियन्त्रण र तथा लेखा परीक्षण र वित्तीय उत्तरदायित्व जिम्मेवारी एवं जवाफदेहिता सम्बन्धी व्यवस्थाहरू के छ त्यो पढ्नु पर्यो। त्यस्तै गरी आयकर ऐन 2058 को परिच्छेद 17 भुक्तानी कर कट्टी सम्बन्धी व्यवस्थाहरू के छ त्यो हेर्नु पर्यो। त्यस्तै गरी लेखा परीक्षण ऐन 2075 को दफा 8 लेखा परीक्षण गर्ने विषयहरू के के हुन्, यो विषयहरूलाई दफा 8 मात्रै हेर्दा भयो तपाईँहरूलाई यहाँ छुट्याइदिएको छ, त्यो कुराहरू हेर्नु पर्यो होइन। यो दुईवटा खण्ड भयो। त्यसै गरी अन्तिम खण्डमा तपाईँहरूलाई कानुन र न्याय सम्बन्धी जानकारीहरू लिनु पढ्नुपर्ने हुन्छ। त्यस्तै जसमा चाहिँ कानुनको अर्थ, महत्त्व र कानुनका स्रोत के के हुन्, ऐन नियम विनियम गठन आदेश र राजपत्र भनेको के हो, यो कुराहरू जान्नु पर्यो। अदालतका तह, संरचना र क्षेत्राधिकार के के छन् होइन, जस्तै उच्च अदालत, जिल्ला अदालत, जस्तै सर्वोच्च अदालत के के छ, यसको संरचना कस्तो छ, अनि क्षेत्राधिकार कुन कुन क्षेत्रमा कुन कुन अदालतले काम गर्न पाउने त्यो कुराहरू बुझ्नु पर्यो। त्यस्तै हक अग्दैया हदम्याद, म्याद र तारिखको परिचयहरू, लिखितमा पुर्याउनु पर्ने रिट दर्ता र तरपिठहरू, म्याद तामेली होइन, जाहेरी दरखास्त, पक्राउ पुर्जी, बरामदी मुचुल्का, अभियोग पत्र र प्रारम्भिक सुनवाईको बारेमा, निशुल्क कानुनी सहायताको विषयहरू, अनि मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिता प्रमुख विशेषता पढ्नु पर्यो। त्यस्तै गरी मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिता प्रमुख यसका विशेषताहरू पढ्नु पर्यो होइन। यी कुराहरू तपाईँहरूले पढ्नुपर्नेछ। यी नै हुन् तपाईँहरूको विषयहरू। जम्मा लिखित पत्रमा तपाईँहरूले जब प्रिलिमिनरी एक्जाम पास गरिसक्नुहुन्छ त्यसपछि तपाईँहरूले द्वितीय चरणमा मेन एक्जाममा तपाईँहरूले दुईवटा परीक्षा दिनुपर्ने हुन्छ, सेकेन्ड पेपर र थर्ड पेपर होइन। तपाईँहरूको कार्यज्ञान सम्बन्धी जब रिलेटेड भयो होइन, त्यसमा चाहिँ अब न्यायलाई, राजस्वलाई सबैलाई हुने गरी सिलेबसहरू मिलाइएको छ। त्यही भएर सबै विषयहरूमा ज्ञान राख्न एकदमै जरुरी छ होइन, त्यो कुरा भयो। अनि द्वितीय पत्रमा चाहिँ कार्यालय व्यवस्थापन सम्बन्धी छ। यसमा चाहिँ अब कार्यालय के हो, व्यवस्थापन के हो, चिठी पत्र अभिलेखहरू कसरी गरिन्छ, संविधानको बारेमा होइन, संविधान निकायको बारेमा यी नै कुराहरू छन्। अनि गणितबाट, म्याथबाट पनि 30 मार्क्सको आउँछ। यसरी चाहिँ तपाईँहरूको पाठ्यक्रमलाई चाहिँ विभाजन गरिएको छ होइन। पाठ्यक्रमहरू यही भइहाल्यो, तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ होइन। अन्य विविध जानकारीहरू समय समय गराउँदै जानेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरी च्यानलमा जोडिन सक्नुहुन्छ। सबैजनाको समय सुखद रहोस्। हस्त नमस्कार।